कृषिमा केही गर्नका लागि, नयाँ गर्नका लागि हामीले नयाँ सोच विचार पलाउनु पर्ने हुन्छ र कृषिमा एउटा क्रान्तिकारी परिवर्तनका लागि हामीले थुप्रै कामहरू चाहिँ गर्न बाँकी छ। र मैले यहाँ चाहिँ फर्म स्थापना कालदेखि थुप्रै फलफुल तरकारीमा चाहिँ आफूले पढेका ज्ञान सिपका कुराहरूलाई परीक्षण गर्ने र एउटा नमुना फर्म स्थापना गर्ने मेरो चाहिँ सुरुको लक्ष्य रहेको हुनाले म सो काममा चाहिँ तल्लीन छु। र हामी प्राविधिकहरूले अथवा कृषि विज्ञहरूले, कृषिका चाहिँ अनुभव प्राप्त मान्छेहरूले हामीले चाहिँ आफूले अनुसन्धान गरेर खोज गरेर थुप्रै कुराहरू चाहिँ विकास गर्न जरुरी छ। तब मात्रै हामीले अरू किसानहरूलाई पनि यो तरिकाले खेती गर्न सकिन्छ है भनेर हामीले आइडिया दिनुपर्ने हुन्छ। तब मात्रै कृषिमा राम्रो परिवर्तन गर्न सकिन्छ। र हामीले पहिला चाहिँ आफूले परीक्षण गरेर मात्रै अरूलाई यो काम गर्नुहोस् भनेर भन्दाखेरि राम्रो हुन्छ। यहाँनिर चाहिँ हाम्रो फर्मको यो 12 कट्ठा जमिनमा अहिले धानको बिउ उत्पादन भइरहेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यो हामीले वर्षमा 3 बाली लगाउँछौँ यो खेतमा र कुनै पनि बाली हाम्रो यसमा उत्पादन कमी छैन, सबै बाली चाहिँ एकदमै राम्रो भइरहेको हुन्छ। यहाँहरूलाई यो फर्मको पछाडिपट्टिबाट यो दृश्य देखाउँछु। यो फर्मको भवनमा चाहिँ जुन देखिने अगाडिको खोर हो, कुखुराको खोर हो। लोकल कुखुरा, लोकल स्थानीय जातका कुखुराहरू चाहिँ हाँस खसी बोकाहरू चाहिँ पालन गरिएको छ। 2 कट्ठालाई बाउन्ड्री गरिएको छ भने यो फर्मको पछाडिपट्टिको भाग हो। यो फर्मको पछाडिपट्टिको जहाँ चाहिँ हामी तरकारी फलफुलहरू चाहिँ लगाउँछौँ, तरकारी लगाउँछौँ र त्यसै गरी चाहिँ धान लगायत तोरी विभिन्न बालीहरू चाहिँ बिउ उत्पादन गर्छौँ। त्यो खेतको चाहिँ दृश्य म यहाँहरूलाई देखाउन चाहन्छु। र हामीले यस जमिनबाट वर्षमा 3 बाली आरामले लिइरहेका छौँ र बर्खामा हामीले यसमा धान लिन्छौँ, योबाट धान लिन्छौँ र धान पनि एकदमै राम्रो छ। हेर्नुहोस्, यहाँ अहिले हर्दिनाथ जातको धान हामीले लगाइरहेका छौँ। धान एकदमै राम्रो छ। त्यसै गरी चाहिँ यतातिर हामीले राधाचार धान जातको धान लगाएका छौँ। यो राधाचार धानको जातको धानको बिउ उत्पादन प्लट हो। यहाँ चाहिँ 12 कट्ठा जमिनमा हामीले मूल बिउ ल्याएर चाहिँ राधाचार धानको चाहिँ बिउ उत्पादन गरिरहेका छौँ। र यसपछि हामीले धान यो छोटो अवधिको जात हो, 120 दिनमा तयार हुन्छ। अब यो धान हामीले लिइसकेपछि फेरि यसमा चाहिँ हामीले छोटो अवधिको बाली जस्तो हामी आलु रोप्छौँ र त्यसपछि आएर चाहिँ हामीले तोरी रोप्छौँ। र आलु तोरी भनेको करिब करिब 85देखि 110 दिनमा तयार हुने बालीहरू हुन्। त्यस कारणले चाहिँ हामीले यी बालीहरू चाहिँ लगाएर हामीले बिचमा चाहिँ हिउँदे बालीको रूपमा चाहिँ छोटो बालीका बालीहरू चाहिँ तयार गर्छौँ। र त्यसपछि फेरि पुनः हामीले चाहिँ बसन्ते सिजनमा बसन्ते मकैहरू, मुङ, मास लगायत चाहिँ थुप्रै तरकारीहरू, तरबुजहरू लगाउँछौँ। र यसरी चाहिँ फर्मले 3 बाली लगाइरहेको छ। म यहाँहरूलाई मेरो फर्मको एक एक आज चाहिँ यो कसरी काम भइरहेको छ, यहाँ जनशक्ति कति छ, मेन पावर कति छ, जमिन कति छ र कुन विधिबाट चाहिँ यसको पोषण व्यवस्थापन गरिएको छ, जलको व्यवस्थापन कसरी गरिएको छ, यो सबै कुराहरू चाहिँ रोग किराको व्यवस्थापन कसरी गरिन्छ, यो कुराहरू चाहिँ मैले यहाँहरूलाई आज दिनेछु। यो मेरो धान खेतको फिल्ड मैले यहाँहरूलाई देखाइरहेको छु। धान पनि एकदमै राम्रो छ। अब धान यति बेला सेकेन्ड टप ड्रेसिङ भर्खरै हामी गर्दैछौँ र अब यसका लागि सिँचाइ भइरहेको छ। अहिले मौसमले अलिकति पानी नपरेको हुनाले सिँचाइको लागि हामीले मोटरबाट चाहिँ यसमा अहिले सिँचाइ गरिरहेका छौँ। र त्यसपछि आएर चाहिँ हामीले यसमा युरियाको लास्ट डोज प्रति कट्ठा 1.5 केजी युरिया र साथसाथै 200 ग्राम जति बोरेक्स र 1 केजी हामी पोटास दिन्छौँ र यसको तयारी गरिरहेका छौँ। र हामीले सन्तुलित खालको मल खादहरूको मात्रा मिलाउन सक्यो भने बाली बिरुवाको समानुपातिक वृद्धि विकास हुन्छ र बिरुवाले चाहिँ एउटा आफ्नो वृद्धिको प्रक्रिया राम्रो देखाउँछ। त्यसपछि आएर चाहिँ उत्पादन राम्रो हुन्छ। त्यसै हिसाबले हामीले चाहिँ यहाँ खेती गरिरहेका छौँ। यहाँ थुप्रै उर्वर भूमिहरू छ। यहाँका किसानहरूले पहिला 2 बाली लगाउनुहुन्थ्यो, अहिले यहाँका किसानहरूले 3 बाली लगाउनु भएको छ। र उहाँलाई चाहिँ 3 बाली लगाउनका लागि विभिन्न आइडियाहरू र ज्ञानहरू र रोग किराका व्यवस्थापनका कुराहरू थुप्रै कुराहरू चाहिँ मैले आइडियाहरू चाहिँ दिइरहेको हुन्छु। बेला बेलामा भिडियोहरू चाहिँ ल्याइरहेको हुन्छु। र यहाँहरूले पनि यस्ता आइडियाहरू चाहिँ लिन चाहनुहुन्छ भने मेरो फेसबुक आइडीमा पनि जोडिन सक्नुहुन्छ, एक राज ओली नामको। र साथसाथै यहाँहरू कृषि प्रविधि युट्युब च्यानलमा पनि जोडिन सक्नुहुन्छ, कृषि प्रविधि युट्युब च्यानल, साथसाथै इशान कृषिफर्म, यो मेरो आफ्नै कृषि फर्म छ र मेरो छोराको नामबाट, र त्यसमा पनि जोडिएर थुप्रै कुराहरू चाहिँ यहाँहरूले सिक्न सक्नुहुनेछ। र अब यसमा म थोरै यहाँहरूलाई कृषिलाई व्यावसायिक कसरी बनाउने, कृषिलाई नाफामूलक कसरी बनाउने र फर्म स्थापना गर्ने नव आगन्तुक उद्यमीहरूलाई आइडियाहरू चाहिँ म सेयर गर्न चाहन्छु। यहाँहरूले पनि यो भिडियो हेरेर यो फर्म स्थापना गर्ने र विभिन्न बाली वस्तुहरू उत्पादन गरेर आफ्नो फर्मलाई एउटा व्यावसायिक, एउटा नाफामुखी, एउटा चाहिँ नमुना फर्म बनाउन चाहनुहुन्छ भने म यहाँहरूलाई चाहिँ धेरै कुराहरू चाहिँ आइडियाहरू चाहिँ सेयर गर्न चाहन्छु। सर्वप्रथम तपाईँहरूले आफ्नो ठाउँ, भूगोल र माटोको अवस्था हेरेर र स्रोत साधन हेरेर चाहिँ गरेर मात्रै तपाईँले चाहिँ त्यहाँको प्रकृतिलाई बुझेर, त्यहाँको माटोलाई बुझेर, त्यहाँको चाहिँ हावापानीलाई बुझेर, त्यहाँको बजारलाई बुझेर, त्यहाँको चाहिँ म्यान पावर काम गर्ने जनशक्तिलाई बुझेर यहाँहरूले फर्म स्थापना गर्नुपर्ने हुन्छ र फर्ममा विभिन्न चिजहरू चाहिँ लगाउन सक्नुहुन्छ। र यसमा अब अन्नपात, फलफुल, तरकारी, पशु चौपाया, माछा लगायत थुप्रै जडीबुटी सम्पूर्ण चिजहरू चाहिँ लगाउन सकिने हावापानी नेपालमा रहेको छ। यी हावापानीलाई चिनेर तपाईँहरूको चाहिँ ठाउँमा के बाली वस्तुको चाहिँ सम्भावना छ त्यो कुराहरू चाहिँ तपाईँले केलाएर अध्ययन गरेर आफूले नजानेको कुरा चाहिँ यस्तै विज्ञ प्राविधिकहरूसँग परामर्श लिएर मात्रै यहाँहरूले चाहिँ हात हाल्नुहोला। अन्यथा तपाईँको चाहिँ हतारमा हामीले लगानी गरेर, ठुलो लगानी गरेर भोलि फुर्सदमा चाहिँ पछुताउने काम चाहिँ हामी कसैले पनि गर्न हुँदैन। त्यसै उद्देश्यले चाहिँ हामी पहिला सुरुमा चाहिँ अध्ययन गर्नुपर्ने, त्यसको चाहिँ अनुसन्धान गर्नुपर्ने, खोज गर्नुपर्ने, सरसल्लाह लिनुपर्ने, परामर्श लिनुपर्ने, त्यसपछि आएर मात्रै व्यवसाय गर्नुपर्ने हुन्छ। र म अर्को चाहिँ यहाँहरूलाई अर्को पनि एउटा चाहिँ आइडिया के दिन चाहन्छु भन्दाखेरि व्यवसाय गर्दाखेरि हामीले मार्केट चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ, उपभोक्ताको माग बुझ्नुपर्ने हुन्छ। सो अनुसार चाहिँ हामीले फर्म स्थापना गरेर अगाडि बढ्न सक्नुपर्ने हुन्छ। तब मात्रै हामी नाफामा जान सक्छौँ, हामी व्यावसायिक हुन सक्छौँ, नत्र हामी चाहिँ घाटामा पनि जान सक्छौँ। अब कृषि भनेको प्रकृतिसँग, माटोसँग, हावापानीसँग र प्राकृतिक प्रकोपहरूसँग जुझ्नुपर्ने एउटा चाहिँ क्षेत्र भएको हुनाले यहाँहरूले त्यो हिम्मत र साहस र आँट गरेर चाहिँ आउनुहोला। अन्यथा हचुवाको भरमा चाहिँ कृषि हुन सक्दैन। कृषि गर्नका लागि अलिकति तपाईँहरूलाई चाहिँ पेसन चाहिन्छ, तपाईँलाई चाहिँ त्यो विषयमा ज्ञान पनि चाहिन्छ। त्यो प्यासन र ज्ञान दुवै भयो भने तपाईँले राम्रो गर्न सक्नुहुन्छ, नत्र प्यासन पनि भएन, तपाईँलाई चाहिँ ज्ञान पनि छैन, तपाईँलाई चाहिँ त्यो खालको काम गर्न सक्ने, चुनौती सहन सक्ने, सामना गर्न सक्ने तपाईँसँग आँट छैन भने तपाईँहरूले चाहिँ यो व्यवसायमा हात नहाल्नु होला। मेरो चाहिँ यही सल्लाह सुझाव छ। र कृषि व्यवसायबाट धेरै ठुलो नाफा र धेरै ठुलो सफलता लिनका लागि यहाँहरूले निरन्तर रूपमा आज लगानी गरिसकेपछि यहाँहरूले चाहिँ कमसेकम पनि 5 वर्षभन्दा अगाडि चाहिँ नाफा लिने उद्देश्यले चाहिँ नगर्नु होला। 5 वर्षसम्म तपाईँको लगानीको फेज रहन्छ। चाहे तपाईँले फलफुल लाउनुहोस्, चाहे चाहिँ पशु पाल्नुहोस्, 5 वर्षसम्म व्यवसायलाई सिक्न समय लाग्ने भएको हुनाले ती कुराहरू चाहिँ सिक्नका लागि तपाईँहरूले थुप्रै खालको चाहिँ एक्सर्साइज गर्नुपर्ने हुन्छ। त्यसपछि 5 वर्षपछि मात्रै तपाईँहरूले बिस्तारै त्योबाट चाहिँ घुलमिल भएर तपाईँलाई धेरै कुराहरू चाहिँ आइडिया चाहिँ प्राप्त हुन्छ र त्यसपछि तपाईँ चाहिँ बिस्तारै सफलतातर्फ जानुहुन्छ। त्यस कारणले चाहिँ हामीले यहाँहरूलाई व्यावसायिक रूपमा अगाडि बढ्नका लागि यहाँहरूले सानो क्षेत्रमा लगानी गर्नुहोस् सुरुमा र जग्गा बढाउँदै जानुहोस्, व्यवसाय पनि थप्दै जानुहोस् र यसका चुनौती, अवसर चुनौतीहरू पनि यहाँहरूले चाहिँ सिक्दै जानुहोस्, तब मात्रै तपाईँहरू चाहिँ सफल हुन सकिन्छ। नत्र भने तपाईँको चाहिँ यो कृषिमा आज ठुलो लगानी गरेर सफलता प्राप्त नगरेका र धेरै असफल व्यवसायीहरू र फेरि तपाईँको चाहिँ त्यो व्यवसायलाई छोडेर अनि वैदेशिक रोजगारमा गएको हामी धेरै त्यस्ता स्टोरीहरू चाहिँ सुन्छौँ, पढ्छौँ होइन। त्यस कारणले चाहिँ यहाँहरूले त्यो कुराहरूलाई मध्यनजर गरेर मात्रै काम अगाडि बढाउनु पर्ने हुन्छ।
र तपाईँहरूले स्पष्ट रूपमा आफूलाई चाहिँ एकल प्रकारको भन्दा एकीकृत प्रकारको फर्मको चाहिँ आवश्यकता छ। त्यस कारणले चाहिँ तपाईँहरूले एकीकृत खालको चाहिँ फर्म स्थापना गर्नेतर्फ चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। र साथसाथै उत्पादनमा तपाईँले आफ्नो पशु चौपाया पनि पाल्नुपर्ने हुन्छ। एकीकृत टाइपमा चाहिँ पशु चौपाया पाल्दाखेरि त्योबाट प्रशस्त मात्रामा फर्मबाट निस्केका बाली वस्तुका अवशेषहरूलाई कुहाउने, कम्पोस्टिङ गर्ने र मल, यो प्राङ्गारिक मल चाहिँ उत्पादन गर्न सकिने सम्भावना भएको हुनाले ती त्यस्ता कुराहरूलाई पनि यहाँहरूले विशेषभन्दा विशेष ध्यान दिनुपर्ने हुन्छ। र त्यसै गरी चाहिँ तपाईँहरूले आफूले यी यस्ता स्रोत र साधनहरूमा आफै व्यवस्थापन गर्न सक्नुपर्ने हुन्छ। मल, जल, त्यसपछि आएर चाहिँ फार्म इक्विपमेन्टहरू र काम गर्ने कामदारहरू, सुरुमा चाहिँ कामदारहरू स्टाफहरू नराखिकन आफै तपाईँको चाहिँ त्यसको लेबर आफै मालिक बन्ने हिसाबले चाहिँ तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले फर्म बनाएर गोठ बनाएर बाख्रा पाल्दै हुनुहुन्छ भने स्थानीय बाख्राबाट सुरु गर्नुहोस्, बोयर होइन कि बाहिरका विदेशी जात होइन, स्थानीय जातहरू त्यहाँको हावापानी सुहाउने र यहाँको चाहिँ स्थानीय घाँसहरूबाट पनि तिनीहरू पालन गर्न सकियोस्। ती त्यस्ता चाहिँ कुखुरा पाल्दाखेरि लोकल कुखुराहरूबाट सुरु गर्नुहोस् त तपाईँको चाहिँ व्यावसायिक सफलता प्राप्त हुन्छ। सुरुमै तपाईँले चाहिँ बोयर खोज्नुभयो, ब्रोइलर पाल्न थाल्नुभयो भने तपाईँहरू चाहिँ पक्कै पनि त्यसमा ठुलो लगानी गर्नुपर्ने हुन्छ र ठुलो लगानी सुरुमै हुँदा नाफा कम हुन्छ। त्यो उद्देश्यले चाहिँ हामीले गर्नु हुँदैन। र साथसाथै जुन चिजहरू चाहिँ उत्पादन गर्नुहुन्छ त्यो चिजको बिउ उत्पादन गर्नुहोस् र बिउको धेरै राम्रो सम्भावना छ। स्थानीय चिजहरू चाहिँ उत्पादन गर्नुहोस् र धेरै माग भएका चिजहरू चाहिँ धेरै जसो माग भएका चिजहरू चाहिँ उत्पादन गर्नुहोस्। जस्तै अब फलफुलमा अम्बा उत्पादन गर्नुहोस् है, त्यसपछि आएर चाहिँ तपाईँको कागती उत्पादन गर्नुहोस्, आँप उत्पादन गर्नुहोस्, ठाउँअनुसार हावापानी अनुसार अब त्यसै गरी चाहिँ विभिन्न खालको चिजहरू चाहिँ उत्पादन गर्न सक्नुहुन्छ। जस्तै हामीले यहाँ आफ्नो फर्ममा 2075 सालमा यो 2 कट्ठा जमिनलाई बाउन्ड्री गरेर हामीले सुरुमा चाहिँ यस्तो तार जालीले चाहिँ बाउन्ड्री गरेका थियौँ र त्यसपछि आएर चाहिँ यो बाउन्ड्री गरिसकेपछि यहाँ चाहिँ हामीले स्थानीय चिजहरू चाहिँ जस्तो स्थानीय लोकल केरा, आँप, लिची, कागती, तरकारीहरू, स्थानीय कुखुराहरू, हाँसहरूबाट चाहिँ हामीले सुरु गरेका हौँ। र अहिले आएर फर्मले चाहिँ व्यावसायिक रूपमा चाहिँ 5-7 वर्षपछि चाहिँ सफलता लिइरहेको छ। त्यस कारणले चाहिँ हामीले सकेसम्म आफ्नो ठाउँमा हुने चाहिँ बोट बिरुवाहरू, बाली वस्तुहरूलाई चाहिँ तपाईँले चिनेर र रैथाने चिजहरूलाई चाहिँ बाट चाहिँ सुरु गर्नुभयो भने तपाईँहरूलाई चाहिँ व्यावसायिक रूपमा घाटा हुँदैन। किनभने स्थानीय चिजहरूको टिकाउपन बढी हुन्छ। जस्तै हामीले स्थानीय लोकल केरा, अब हाइब्रिड केराभन्दा हामीले स्थानीय लोकल केरालाई चाहिँ बढी प्राथमिकता दिएर यहाँ चाहिँ रोपेका छौँ। हामीले 16 बोट केराबाट चाहिँ हामीले सुरु गरेका हौँ। अहिले चाहिँ हामीसँग 90 बोट केरा हामीले यहाँ तयार गरिसकेका छौँ। अहिले स्थानीय केराहरू यहाँनिर चाहिँ यिनलाई चाहिँ यसलाई चाहिने मलहरू हामीले बाहिरबाट ल्याएका छैनौँ। अहिलेसम्म 5-7 वर्षसम्म यसैको थामहरू यहीँ काटेर फालिदिन्छौँ। बाख्राले नखाएको घाँसहरू, घुस्यानहरू, मकैको नलहरू ल्याएर चाहिँ हामी यहीँ बिछाइदिन्छौँ र एउटै घरीमा चाहिँ तपाईँको करिब करिब 18-20 दर्जनसम्म केराहरू चाहिँ हामीले यहाँबाट प्राप्त गरिरहेका छौँ र यसको माग पनि एकदमै धेरै छ र एकदमै धेरै यहाँ चाहिँ डिमान्ड भएको हुनाले यी यस्ता बालीहरू, यी यस्ता चाहिँ फलफुलहरू यहाँहरूले चाहिँ प्राथमिकतामा राख्नुपर्ने हुन्छ र यस्ता चिजहरू चाहिँ लगाउँदाखेरि चाहिँ यसमा धेरै खर्च पनि गर्नु पर्दैन, यसलाई धेरै गोडमेल पनि गर्नु पर्दैन, रोग किरा लाग्दैन, सिँचाइ गर्नु पर्दैन। त्यस कारणले चाहिँ यी कुराहरू चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। र पशु चौपाया पाल्दै हुनुहुन्छ भने डाले घाँसको राम्रो व्यवस्थापन गर्नुपर्ने हुन्छ र कुखुरा पाल्दै हुनुहुन्छ भने स्थानीय दानामा आधारित भएर चाहिँ खेती गर्नुभयो भने तपाईँहरूलाई दाना किन्नु पर्दैन। यसरी चाहिँ हामीले 2075 सालदेखि यो फर्मलाई व्यवस्थित गर्नका लागि यहाँ बाउन्ड्री गरेर यहाँ चाहिँ सुरुमा 240वटा लोकल कुखुराबाट सुरु गरेको फर्म अहिले चाहिँ धेरै अगाडि बढिसकेको छ। यो फर्म चाहिँ इशान कृषि पशु पन्छी नामको फर्म रहेको छ। यसका थुप्रै स्थानीय जातकै हामीले कुखुरा, हाँस, खसी, बोका पाल्ने भनेर चाहिँ उद्देश्य राखेर यहाँ चाहिँ हामीले स्थापना गरेका हौँ र यो स्थापना कालदेखि चाहिँ हामीले यी चिजहरूलाई छोडेका छैनौँ र जसले गर्दा बाहिरबाट चाहिँ हामीले बाली वस्तुहरू किन्नु परेको छैन, बिउहरू किन्नु परेको छैन, जसले गर्दा चाहिँ हामीलाई घाटा पनि भएको छैन। हामीले योबाट चाहिँ पर्याप्त मात्रामा मुनाफा लिइरहेका छौँ र स्थानीय चिजहरूको धेरै माग भएको हुनाले यी यस्ता चिजहरूमा हामीले प्रतिफल मजाले प्राप्त गरिरहेका छौँ। र यहाँनिर चाहिँ अहिले स्थानीय जातका काँक्राहरू लगाएका छौँ, कतै चाहिँ पिँडालु लगाएका छौँ, कतै बेसार लगाएका छौँ, कतै अमिलो जातको फलफुलहरू लगाएका छौँ, कतै आँप लगाएका छौँ, कतै लिची लगाएका छौँ। सबै खालको चिजहरू चाहिँ हामीले यहाँ उत्पादन गरेका छौँ। सिमल तरुल लगाएका छौँ र यी चिजहरूको चाहिँ धेरै माग छ अहिले पछिल्लो समयमा। यी यस्ता बाली वस्तुहरू चाहिँ यहाँहरूले उत्पादन गरेर आफूले चाहिँ व्यवसाय सुरु गर्न सक्नुहुन्छ। र हेर्नुहोस्, अब यो पिँडालुहरू हाम्रो रैथाने स्थानीय बालीहरू हुन्, जसलाई हामीले हाम्रा पुर्खौँदेखि चाहिँ लगाउँदै आएको। यो चाहिँ यसको माग चाहिँ राम्रो छ। त्यसै गरी चाहिँ यो सिमल तरुल, यसको पनि अहिले चाहिँ पिठोहरू बन्ने, साबुदानाहरू बन्ने, कब्जियत, ग्यास्ट्रिक जस्ता बिरामीहरूलाई यो खाँदाखेरि चाहिँ अत्यन्त राम्रो भएको हुनाले चाहिँ यी यस्ता बालीहरूलाई पनि प्राथमिकता दिएर लगाउनुहोस्। आँपमा पनि बेमौसमी आँपहरू जस्तै यो भदौ असोजमा पाक्ने आँपहरू चाहिँ लगाइएको छ, अल्फान्सो होइन, यी यस्ता जातहरू चाहिँ लगाउनुहोस्, जसले गर्दा चाहिँ तपाईँलाई मेन सिजनमा भन्दा बेमौसममा चाहिँ यी बाली वस्तुहरू चाहिँ तयार होस् र जसले गर्दा चाहिँ तपाईँहरूको चाहिँ मूल्य दिन प्रतिदिन बढ्दै जाओस्, बजारीकरणमा चाहिँ समस्या नआओस् भन्ने कुराहरू चाहिँ मैले यहाँहरूलाई आइडिया दिन चाहन्छु। र व्यवसाय आज सुरु गरिसकेपछि यसलाई कन्टिन्युटी हामी दिनुपर्ने हुन्छ। आज बिहे छ, पूजा छ, आज चाहिँ महोत्सव छ, मेला छ भनेर हामीले चाहिँ आफ्नो कामलाई प्राथमिकता नदिएर ती त्यस्ता चिजहरूमा हामी हिँड्न थाल्यौँ भने हाम्रो व्यवसाय चौपट हुनसक्छ। त्यस कारणले चाहिँ हामीले सकभर आफूले नै आफ्नो फर्मको रेखदेख गर्नुपर्ने भएको हुनाले समय मिलाएर जानुहोस्, नजाने होइन, तब मात्रै तपाईँको चाहिँ व्यावसायिक सफलता हुन्छ। हामीले यो सानो क्षेत्रफलबाट लगभग आधा हेक्टर जमिनबाट वर्षमा चाहिँ सबै खर्च कटाएर यो फर्मबाट 3 देखि 4 लाख रुपियाँ चाहिँ हामीले नगद हात पारिरहेका छौँ भने तपाईँहरूले चाहिँ 1 हेक्टर जमिनमा गर्दाखेरि 8-10 लाख रुपियाँ चाहिँ आरामले उत्पादन गर्न सकिन्छ। यदि तपाईँले 8-10 लाख रुपियाँ चाहिँ स्वदेशमै बसेर कमाउन सक्नुभयो भने तपाईँ वैदेशिक रोजगारमा जानु पर्दैन, तपाईँको परिवार यहीँबाट चाहिँ सजिलै खर्च व्यवस्था सकिन्छ र तपाईँले चाहिँ मजाले परिवारसँग बसेर स्वदेशमै एउटा नमुना फर्म स्थापना गरेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यस कारणले चाहिँ हामी एउटा अठोट गरौँ, आँट गरौँ र एउटा मात्रै बाली वस्तुलाई भन्दा चाहिँ तपाईँको चाहिँ बहुउद्देश्य प्रकारको चाहिँ फर्म स्थापना गरेर अगाडि बढ्नुभयो भने नेपालको सन्दर्भमा राम्रो छ। तपाईँको हावापानी अनुसार, ठाउँ अनुसार सबै स्थानीय चिजहरूलाई चाहिँ प्राथमिकता दिएर तपाईँको आफ्नो आफ्नो फर्मको चाहिँ ब्रान्ड बाहिर ल्याउने गरी चाहिँ तपाईँले काम गर्नुभयो भने एक दिन अवश्य पनि तपाईँ सफल हुनुहुनेछ। तपाईँलाई खोज्दै पछ्याउँदै धेरै मान्छेहरू चाहिँ आउनुहुनेछ र तपाईँले जे काम गर्नुहुन्छ त्यसलाई चाहिँ एउटा सिस्टम तरिकाले यसलाई चाहिँ अनलाइन विधिबाट चाहिँ अथवा आफ्नो व्यवसायको बारेमा जानकारी गराउने गर्नुहोला। त्यो गर्दाखेरि चाहिँ तपाईँको व्यवसायलाई भोलि बजारीकरण गर्न सजिलो हुन्छ र तपाईँले जानेका आइडियाहरू चाहिँ अरूले पनि अनुसरण गर्ने भएको हुनाले यसरी अगाडि बढ्न सक्नुहुन्छ। यी कुराहरू चाहिँ मैले यहाँहरूलाई दिन चाहन्छु र साथसाथै सुरुमा फर्म स्थापनामा यहाँहरू आफै कामदार बनेर, आफै मालिक बनेर 4-5 वर्षसम्म चाहिँ आफै काम गर्नुहोस्। त्यसपछि बिस्तारै बिस्तारै तपाईँले मेन पावरहरू चाहिँ थप्दै जानुहोस् र त्यसरी चाहिँ अगाडि बढ्नुभयो भने तपाईँहरूको व्यवसाय सफल हुन्छ र तपाईँहरूले एक न एक दिन चाहिँ सफलताको शिखर चुम्न सक्नुहुन्छ। सुरुमै ठुलो लगानी गर्ने र हचुवाको भरमा गर्ने, पार्टनरसिपमा गर्ने, कृषि व्यवसाय सकभर पार्टनरसिपमा नगर्नुहोस्, किनभने पार्टनरसिपमा गर्दाखेरि सबै पार्टनरहरूले समान हिसाबको योगदान दिँदैनन्। कसैले आर्थिक रूपमा चाहिँ सहयोग गर्लान्, तर चाहिँ यसमा चाहिँ कृषि व्यवसायमा आर्थिकले मात्रै पुग्दैन, यो शारीरिक श्रम पनि त्यत्तिकै आवश्यकता पर्छ। त्यस कारणले चाहिँ यहाँहरू सबैले यो कुरालाई चाहिँ मध्यनजर गरेर फर्म स्थापना गर्नुहोस् र जुनसुकै बाली वस्तु लगाए पनि त्यसको बिउ उत्पादन गर्ने र एउटा स्रोत केन्द्रको रूपमा चाहिँ विकास गर्ने गरी तपाईँले काम गर्ने गर्नुभयो भने पक्कै पनि भोलि तपाईँहरूको फर्म एउटा नमुना हुन्छ र त्यो फर्मले एउटा राम्रो खालको चाहिँ म्यासेज छोड्छ। भोलि त्योबाट चाहिँ तपाईँहरूले राम्रो आम्दानी गर्न सक्नुहुन्छ र कमसेकम 50 वर्षसम्म फर्म चलाउने योजना राखेर चाहिँ फर्म स्थापना गर्नुभयो भने त्योबाट चाहिँ राम्रो आम्दानी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ राख्न चाहन्छु। र नयाँ आगन्तुक साथीहरूलाई कृषिमा चाहिँ आउनुहुन्छ भने अलिकति धैर्यता साथ आउनुहोस् र 5 वर्षभन्दा अगाडि चाहिँ मुनाफा नलिने गरी र त्यतिन्जेल म श्रम गर्छु र बिस्तारै सिक्दै जान्छु भन्ने हिसाबले चाहिँ काम गर्नुहोस् भन्ने कुराहरू राख्न चाहन्छु। यति भन्दै यहाँहरूलाई आजको यो व्यवसाय कसरी सञ्चालन गर्ने र कृषिमा ग्ल्यामर कसरी बन्ने र कृषिलाई एउटा आयमूलक कसरी बनाउने, एउटा चाहिँ प्रेरणादायी, अरूको प्रेरणादायी काम कसरी गर्ने भन्ने विषयमा यो भिडियो केन्द्रित भएको हुनाले यो कृषि प्रविधि युट्युब च्यानललाई यहाँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, यहाँको बेल आइकनमा क्लिक गरिदिनु होला। र भिडियो लामो थियो र वाचिङ गरिदिनु भएकोमा यहाँ सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता भन्न चाहन्छु। धन्यवाद।